के तपाईँलाई आफ्ना निजी विषयमा च्याट जिपिटीसँग गफ गर्ने बानी परेको छ? ख्याल गर्नुहोस्। तपाईँले च्याट जिपिटीसँग गर्ने गोप्य च्याट जुनसुकै बेला सबैले हेर्न मिल्ने गरी सार्वजनिक हुन सक्छन्। हालै च्याट जिपिटीका 4500 च्याट गुगलमा भेटिएको खबरले धेरैलाई चकित पारेको थियो। तर पछिल्लो नयाँ अनुसन्धानले त यो समस्या 20 गुणा ठुलो रहेको खुलासा गरेको छ। अर्थात् 1 लाख मानिसले च्याट जिपिटीसँग गरेका गोप्य च्याटहरू गुगलमा लिक भएका छन्। यसरी लिक भएका च्याटमा के के थिए त? नामसहितका व्यापारिक सम्झौता, पूर्व प्रेमी वा प्रेमिकासँगका व्यक्तिगत च्याट, अन्य धेरै निजी र संवेदनशील जानकारी। कल्पना गर्नुहोस्, तपाईँका निजी र गोप्य कुरा दुनियाँले थाहा पाए भने कस्तो होला? तर यो ओपन एआईको सुरक्षा कमजोरी भने होइन। उसो भए के हो त? च्याट जिपिटीमा सेयर च्याट फिचर छ। ओपन एआईले यसमा नयाँ अप्सन थप्यो, सर्च इन्जिनमा देखाउन अनुमति छ। जसले अनुमति छ भनेर बक्समा टिक लगाए, ती च्याट वेब ब्राउजरमा सर्चेबल भए र मानिसहरूले सार्वजनिक रूपमा हेर्न मिल्ने भयो। ओपन एआईका सुरक्षा प्रमुख डेन स्टकीले यसलाई छोटो समयको प्रयोग भनेका छन्। कम्पनीले यो फिचर तुरुन्तै हटाएको छ र पुराना च्याट डिलिट गरेको छ। तर इन्टरनेटमा एकपटक प्रकाशित सामग्री पूर्ण रूपमा मेटिँदैन, किनभने धेरैले त्यो डेटा अर्काइभ गरेका हुन सक्छन्, केही क्यासमा बाँकी हुन सक्छन् र कुनै न कुनै रूपमा ती डेटामा पहुँच सम्भव हुन सक्छ। जे होस्, यो घटनाले एआई च्याटबटको गोपनीयताबारे गम्भीर प्रश्न उठाएको छ। त्यसैले तपाईँ पनि च्याटबटको प्राइभेसी सेटिङ चेक गर्नुहोस् अनि कुनै पनि एआई प्लेटफर्ममा आफ्ना गोप्य कुरा सेयर नगर्नुहोस्। तपाईँको नागरिकता, लाइसेन्स, सिभी, प्रमाणपत्र आदि सेयर गर्नु अघि सोच्नुहोस् र यस्तै मिडिया र टेक सम्बन्धी खबरका लागि मिडिया कुराकानीलाई सब्सक्राइब गर्नुहोस्।